नमस्कार अनि हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको भिडियो लिएर आएको छु आज। नेप्सेको समरी, मार्केट समरीमा चाहिँ हजुरहरूको कमेन्टलाई समावेश गरिन छुट्टै भिडियो लिएर आएको छु। आज असार 25 गते बुधबार, जुलाई 9 तारिक। हजुरहरूको कमेन्टतिर लागिहालौँ। समग्रमा नेप्सेको समरीको भिडियो मैले यता प्रस्तुत गरिसकेको छु। अहिले चाहिँ हजुरहरूको कमेन्टलाई लिएर यो भिडियोमा उपस्थित छु। हेरिहालौँ हजुरहरूको कमेन्ट। कृष्ण सरले चाहिँ नमस्कार म्याम, एसएसएचएलले डुबाउला कि भनेर स्टप लस खोज्न थालेको, अलिकति श्वास फेर्न दियो आज भोलि, आज अनि भोलि के गर्दा मलाई सँगै लिएर डुब्ला कि उतार्ला भन्नुभएको छ सरको कमेन्ट। शिवश्रीमा ठिकै थियो, शिवश्री 240सम्म आउन सक्छ, त्यसपछि फर्किन्छ है भनेर त पहिला पनि भनेको। यतातिर यो करेक्सन आउँदाखेरि 240सम्म आउँछ होला, त्यता नियर आएर बजार अथवा यो फर्किन्छ है भनेर त मैले भनिरहेको थिएँ। त्यही एरियाबाट हिजो फर्किएको छ थोरै। अब आजको पनि सेन्टिमेन्ट पोजिटिभ नै छ होइन, भोल्युम छैन, घट्न त अलिकति घटेको छ, सेलिङ प्रेसर आएको छ होइन, माथि स्याडो सहितको क्यान्डल बन्दैछ। अब आज फर्स्ट क्यान्डल चाहिँ सर बढ्यो, सेकेन्ड क्यान्डल जति बढ्यो त्यति घट्यो। अब थर्ड र फोर्थ क्यान्डल चाहिँ अलिकति इन्डिसिजन छन् है। 240 भन्दा तल नजाला, केही समय होल्ड गर्नुभयो हुन्छ है, किनभने यो अब इन्डिकेटरहरू पनि एकदम ओभरसोल्ड जोनमा आइसकेका छन्, 18-19 को लेभलमा आइसकेको छ मनी फ्लो इन्डेक्स पनि। यो 240तिर कतैबाट चाहिँ फर्केला, यसको राइट सेयर अब एप्रुभ पनि हुँदैछ होइन। अब फन्डामेन्टल्ली त राम्रो छैन, स्विङ हेरेर निस्किनुपर्छ भन्छु मैले, तर चाहिँ अहिले तत्कालको लागि अब करेक्सन पछि केही अपट्रेन्ड लिएला, अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। सेन्टिमेन्ट त्यस्तो नेगेटिभ छैन यसमा। यसको हेरौँ है त एकचोटि ब्रोकर होल्डिङ। आज 101 को रहेछ अनि 42 28 को रहेछ, 8000 7000 किता भने 81 को 8000 अनि 38 को 6000। नर्मली नै देखिन्छ है। सप्लाई पनि आज पनि त्यस्तो छैन, अब लगभग साइडवेज टाइपको भनौँ न। अब एग्रेसिभ बाई पनि छैन, एग्रेसिभ सेल पनि छैन, ठिकै छ। 13 81 को रहेछ, 35,000 30,000 भने 58 को 94,000। अब विकली हेर्दाखेरि 98 को सप्लाई रहेछ होइन। अब यो दुईटा क्यान्डलमा चाहिँ 98ले सप्लाई दिए, सरी 58ले सप्लाई दिएको देखियो। आज हेर्दाखेरि 58 को चाहिँ लगभग सप्लाई अब सकिन लागेको जस्तो देखियो है। 58 यहाँनिर सेल गर्नेमा छैन। त्यो हिसाबले चाहिँ अब केही मोमेन्ट जाला, होल्ड गर्नुभयो हुन्छ। गणेश सरले फेरि पनि हाइड्रोमै मुभ आउला जस्तो छ त भन्नुहुन्छ। हाइड्रो त जहिले पनि मुभ आउने भइहाल्यो सर है। अब यो हाइड्रो सेक्टर घटे पनि स्टकहरू अगाडि आउँछन् नै। हाइड्रोमा सबै किसिमका स्टकहरू छन्, तर अब हेर्दाखेरि चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ 100 प्लस नेटवर्क भएको स्टकहरूतिर धेरै ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। सेन्टिमेन्ट पोजिटिभ नै छ। अब हिजोको भन्दा आज केही भोल्युम पनि बढेर आयो होइन, थोरै सेलिङ प्रेसर पनि छ। अब यसमै धेरै स्टकहरू छन् कि अब अलिकति बढ्दै गर्दा प्रफिट बुक गर्न मिल्ने स्टक छन्, घटेको स्टकमा फेरि इन्ट्री गर्न मिल्ने स्टकहरू छन् है। हाई क्याप छन्, लो क्याप छन्, सब खालका स्टकहरू छन्। हाइड्रो जहिले पनि चल्ने गर्छ र अब पनि चल्छ। सेन्टिमेन्ट अब अहिलेको हेर्दा हाइड्रोमा पोजिटिभ नै छ। चामप्रसाद सरले म्याम नमस्कार, एचबिएल एनएचपिसी भन्नुभएको छ। एचबिएल ठिकै छ। अब यसको एफपिओ पनि आउनेवाला छ कि क्यारे होइन। ब्याङ्कहरू त अहिले यो बेला होल्ड गरौँ भन्छु मैले। एचबिएल पनि ठिकै छ, मोमेन्टम पोजिटिभ बनाउँदैछ। आज एकदम भोलाटाइल भएछ माथिदेखि तलसम्म है, तल माथि भयो, भोल्युम राम्रै आएको छ। ब्याङ्कहरूमा केही मुभमेन्ट आउँछ, अहिले चाहिँ ब्याङ्कहरू नबेचौँ भन्छु मैले। 5 करोड 85 लाख किता लो क्याप हो, त्यो कारणले पनि अब यसले एफपिओ निकाल्दैछ। अब यसको चाहिँ यहाँनिर पब्लिक सेयर जम्मा 27% छ, त्यो हिसाबले चाहिँ यसले चाहिँ अब यो 49 51को बनाउनु पर्ने हुन्छ नि त प्रायः जसो होइन। त्यो हिसाबले चाहिँ त्यही रेसियो मेन्टेन गर्नको लागि यसले एफपिओ निकाल्दैछ। ठिकै छ, सेन्टिमेन्ट राम्रै छ। ब्याङ्कहरू चाहिँ अहिले होल्ड गर्नुभयो हुन्छ। त्यस्तो फेरि एकदम स्ट्रङ खालको कम्पनी चाहिँ होइन यो, पछि कम्पाउन्डिङ क्यापासिटी चाहिँ कम नै देखिन्छ। हेरौँ अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ। अहिले बटमकै एरियामा छन्, जुनसुकै स्टक पनि यो मूल्यभन्दा बढ्ने चान्स धेरै छ ब्याङ्कहरू होइन। तर पछिसम्मको लागि चाहिँ अब फोर्थ क्वार्टर रिपोर्ट हेरेर होल्ड गर्ने या स्विङ खाएर निस्किने भन्ने कुरा चाहिँ त्यसपछि डिसिजन गर्नुपर्छ। अहिले ठिकै छ, होल्ड गर्नुभयो हुन्छ। अर्को एनएचपिसी भन्नुभएको छ। एनएचपिसी हाइड्रोमा सस्तो स्टक हो होइन। अब एनएचपिसीले पनि त्यस्तो राम्रो मुभमेन्ट बनाउन सकेन। आज केही ग्रिन बनेको छ, चल्छ कि जस्तो मात्रै देखिन्छ, तर चल्न सकेन नै यिनी स्टकहरू। लामो समयदेखि करेक्सन अनि साइडवेज छ। यो चाहिँ मिडियम खालको स्टक हो, नेटवर्क 96 रुपियाँको छ, इपिएस माइनसमा भयो भने 1 बिलो नै छ र 2 करोड 47 लाख।
अब अलिकति हाई क्याप नै हो स्टक चाहिँ, अब मिड क्याप भन्न पनि मिल्यो। 2 करोड 47 लाख किता छ है। अब फन्डामेन्टली मिडियम खालको स्टक सस्तो मूल्यमा छ, 200को नजिकमा। यो मूल्यमा यसमा डराउनु पर्दैन, छ भने होल्ड गर्नु, होइन भने बिस्तारै अकुमुलेसन पनि गर्न सक्नुहुन्छ। अब झ्याप्पै आज किनेर भोलि नै सर्किट लाग्ने खालको स्टक होइन। हजुरहरूले चाहिँ अब 1 महिना 2 महिना 3 महिना अब भनौँ न अथवा मार्केटको अवस्था हेरेर 2-4 महिना होल्ड गर्न सक्नुहुन्छ भने यो स्टकमा पनि राम्रै मुभ जान्छ जस्तो लाग्छ मलाई। सर्ट टर्ममा 245 लगभग 300 320सम्म जाने खालका स्टकहरू हुन् कि यिनीहरू। त्यो हिसाबले चाहिँ हजुरले छ भने होल्ड गर्नु। नयाँ इन्ट्री लिन चाहनुहुने, रिस्क कम लिने लगानीकर्ताको लागि पनि यो स्टक ठिक छ। मोमेन्टम त्यस्तो नेगेटिभ छैन। अब घट्यो भने पनि धेरै घट्दैन, आयो भने 200को पेरिफेरीतिर आउने, तर केही चल्छ कि यतैबाट जस्तो गरिरहेको छ। सेन्टिमेन्ट पोजिटिभ छ, होल्ड गर्नुभयो हुन्छ है। नयाँ इन्ट्री पनि गर्न सकिन्छ। आजको हेर्दाखेरि 16 नम्बर ब्रोकरले 10,000 किता उठाएछ अनि होल्डिङमा छ। 49 58 50 55को देखिन्छ है। 6,000 4,000 भने यतातिर चाहिँ 38ले 7,000 अनि 36ले 5,000 किता दिएको छ। 212को रेटमा एभरेज प्राइस देखियो। नर्मल्ली हेर्दाखेरि चाहिँ अहिले सप्लाईभन्दा होल्डिङ नै ज्यादा छ। 10,000 किता होल्डिङ हुँदा जम्मा 7,000 सप्लाई दिइरहेको छ भने विकलीमा हेर्दाखेरि 4 55 49 अनि 47 58को छ। 26,000 23,000 17,000 भने यता 17,000 सप्लाई छ भनेपछि यसमा पनि बिस्तारै अकुमुलेसन फेजमा छ, डराउनु पर्दैन जस्तो लाग्छ है मलाई। हुनेले चाहिँ होल्ड नै गर्नु, नयाँ इन्ट्री पनि गर्न मिल्छ। सुदिन्द्र सर हुनुहुन्छ होला, एएचपिसी कहिले बढ्छ भन्नुहुन्छ। यो हाइड्रोमा लो प्राइसवाला स्टकको मुभमेन्ट आएन है, अहिले अलिकति लो क्यापवाला चलेका छन् अनि गएर अलिकति फन्डामेन्टल स्ट्रङ स्टकहरू चलेका छन्। यो पनि फन्डामेन्टली चाहिँ स्ट्रङ नै हो है। 109को नेटवर्थ, इपिएस प्लस 11को छ। करेक्सन आएर अब केही साइडवेजमा छ र किता अलिकति हाई क्याप हो, 3 करोड 85 लाख किता छ होइन। अब फन्डामेन्टली स्ट्रङ छ, मुभमेन्ट त्यस्तो स्ट्रङ देखिएको छैन, बढ्छ अहिले, नआत्तिनु भयो हुन्छ है। अब सर्ट टाइम फ्रेममा हेर्दा पनि बिस्तारै अपट्रेन्ड लिन्छ कि जस्तो चाहिँ गरेको छ, तर यो सस्तो स्टकहरूमा हाइड्रोमा सस्तो स्टकमा चाहिँ फेरि मुभमेन्ट केही सेल आएको अवस्था चाहिँ छ, त्यो हिसाबले हो। केही समयपछि मुभ आउँछ, होल्ड गर्नुभयो हुन्छ है। फन्डामेन्टली पनि राम्रो छ। अब पछि चाहिँ फेरि यो बढ्यो भने अब यस्तो स्टकहरू चल्न लाग्यो भने छिटै बढ्न सक्ने सम्भावना भएको स्टक हो। 320 तिरको टार्गेट चाहिँ नजिकै देखिन्छ, त्यसपछि 340 टार्गेट राख्न सकिन्छ। मोमेन्टम त्यस्तो लुज छैन, साइडवेज हो। साइडवेज स्टकहरूमा त मजाले होल्ड गर्ने, कुनै दिन ब्रेकआउट दिइहाल्छ नि साइडवेज ट्रेन्ड त होइन। एएचपिसीमा आज 28 नम्बर ब्रोकरले उठाएछ 20,000 किता, अरूको चाहिँ 4,000 4,000 4,000को दरमा छ भने 71ले 10,000 किता सप्लाई दिएको छ, अरूको 6,000 4,000 छ। अहिले हेर्दाखेरि पनि 287को रेटमा 28ले चाहिँ मजाले होल्ड गरेको देखियो है आजको हेर्दाखेरि। विकली हेर्दा पनि 28को छ 52,000 किता, यतातिर चाहिँ 55,000 65को सेलिङ रहेछ। अब विकलीसम्म चाहिँ अलिअलि सेलिङ आएको चाहिँ हो। अब यो आजबाट भनौँ न पछिल्लो एक दुई दिनबाट चाहिँ यिनी स्टकहरूमा पनि अब अकुमुलेसन हुँदैछन् भन्ने देखियो। डराउनु पर्दैन, नयाँ इन्ट्री पनि गर्न सकिन्छ। सस्तो लिनेले, रिस्क कम लिनेहरूको लागि चाहिँ यिनी स्टक लिएर होल्ड गर्नुभयो भने 10-15 दिन एक महिनाभित्रमा चाहिँ मुभ आउँछ, पक्कै पनि आउँछ जस्तो लाग्छ मलाई है। विशाल सरले जिएलएचको 6 मन्थको टार्गेट कति होला म्याम भन्नुहुन्छ। जिएलएच पनि राम्रो स्टक हो है फन्डामेन्टली, तर यसमा चाहिँ अब मुभ आउन सकेन। अपरेटरहरू स्ट्रङ नपरेपछि कुनै पनि स्टकमा त्यस्तो मुभ आउँदैन कि। अब सानोतिनो ट्रेडरले खेल्ने भनेको त यो स्विङ गयो नि त, यो यसरी गयो होइन, यो कहाँदेखि बढ्यो 240देखि बढेर 280 90 भनौँ न 40-50 रुपियाँ प्रोफिट खाएर अब सप्लाई दिइहाल्यो भनेपछि ट्रेडरले गर्ने यस्तै हो। यदि स्ट्रङ अपरेटर पऱ्यो भने स्विङ धेरै नै माथि जान्छ, स्ट्रङली जाने हो अरे होइन। तर चाहिँ अब यो ट्रेडरले 2-4 दिन खेल्ने अनि बेचिहाल्ने टाइपको अहिले सिनारियो छ, त्यो हिसाबले चाहिँ यसमा केही मोमेन्टम लुज भएको चाहिँ हो। 1 करोड 80 लाख मिड क्यापवाला हो र फन्डामेन्टली पनि 108को नेटवर्थ छ, इपिएस प्लस 1को छ, राम्रो मध्येको हो। अब यो रेटमा योमा डराउनु पर्दैन, साइडवेज ट्रेन्डमा छ, साइडवेज स्टकमा त अहिले होल्ड नै गर्ने हो। हजुरले अब यसबाट निस्किनु भयो भने पनि हजुरको प्रोफिट नै हुन सक्ने ग्यारेन्टी भएको स्टक त छैन। अब बिस्तारै सबै सेक्टर चल्यो भने हाइड्रोमा मात्रै भन्ने हुँदैन, अब सिलेक्टेड स्टकहरू चल्छन्, ठ्याक्कै यही स्टक बढ्न सक्छ भन्ने कुरा पनि अब थाहा नहुन सक्छ, थाहा हुँदैन पनि होइन। त्यो हिसाबले चाहिँ अब साइडवेज स्टकमा वेट नै गर्ने हो। यो धेरै तल झऱ्यो भने पनि 5-7 रुपियाँ झर्ने हो, केही मोमेन्टम आउला, अहिले वेट नै गर्नुभयो हुन्छ। साइडवेज स्टक सस्तो स्टक, रिस्क कम छ यसमा। एक दुई दिन बजार पनि साइडवेज छ, आज राम्रै बढ्यो, त्यही पनि भोलि पर्सि के हुन्छ होइन, त्यो कन्फर्म भएको छैन।
अब एक दुई दिनको मोमेन्टम हेरौँ, त्यसपछि चाहिँ यिनी स्टकमा पनि पालो आउला। निस्किनै पर्ने भए पनि अहिले इनडिसिजन छ, एक दुई दिनको मोमेन्टम हेरेर अनि विचार गरौँला। यसको के छ अहिले ब्रोकर होल्डिङ पनि हेरौँ न। यो आजबाट हेरौँ पहिला, फर्स्टमा आज के छ। आज हेर्दाखेरि 42 नम्बरले 6000 किता उठाएछ, 52 63 22 को छ भने यतातिर चाहिँ 48 38 32 4000 4000 3000। जे होस् सप्लाईभन्दा केही होल्डिङमै ज्यादा देखिन्छ पछिल्लो समय। यिनीमा पनि केही चलायमान हुन्छ कि जस्तो चाहिँ छ, थोरै थोरै किता अकुमुलेसन हुँदैछ। विकली हेर्दा 16को रहेछ 49,000 किता, 49को 17,000 किता भने यता 19,000 किता अनि 18,000 किता विकलीमा सप्लाई छ। अब ठिकै छ, त्यही साइडवेज टाइपकै हुँदाखेरि चाहिँ ठुलो क्वान्टिटीमा अकुमुलेसन छैन, तर सप्लाई पनि धेरै छैन है, डराउनु पर्दैन यसमा पनि। दुई चार दिनको मोमेन्टम हेरौँ होइन, त्यसपछि चाहिँ विचार गरौँला। अब टार्गेट भन्नुभएको छ, टार्गेट चाहिँ यो स्टकमा अहिले 260को छ, 320 340सम्मको टार्गेट चाहिँ मैले अपेक्षा गरेको छु है यसमा। त्यसपछि बजारको मोमेन्ट हेरेर डिसिसन लिउँला। विष्णु आचार्य सरले समता हेरौँ न सिस्टर भन्नुहुन्छ, के छ समताको? समता अब यो माइक्रो फाइनेन्समा यसो स्विङ दिइरहने खालको स्टक चाहिँ हो है। अब यो लो क्याप पनि हो, जम्मा 22,73,000 किता छ र सस्तोमा पनि छ, फन्डामेन्टली पनि केही बेटर छ भनौँ न, प्लसमै छ। अब एनपिएल अलिकति हाई छ 6.53को, अरू चाहिँ नर्मली देखिन्छ। सस्तो स्टक हो, बेला बेला मुभ आउने गरेको। यतातिर पनि मैले वाच लिस्ट दिएको स्टक हो, एउटा स्विङ दियो, करेक्सनमा छ, करेक्सन पछि फेरि अपट्रेन्ड लिने कोसिस गर्यो भनौँ न। 790, अब यो लगभग 800को पेरिफेरीबाट फर्किएको छ। आज भोल्युम खासै छैन, तर यसमा चाहिँ रिस्क लिन सकिन्छ है। यसमा चाहिँ यो ट्रेडको लागि हेर्न सकिन्छ। लगभग यही 800 बिलो भनौँ न, 800को पेरिफेरीमा भोलि यसो तल आउँछ भने अहिले त 841 पुगिसक्यो। 800देखि 820सम्मको एरिया भोलि लगभग आधातिर तल आउँछ भने आज भोल्युम छैन, स्विङ लोमा आउन सक्छ, भोल्युमसहित करेक्सन आएको छ, केही तल आउन सक्छ। माइक्रो फाइनेन्समा आत्तिनु पर्दैन, 20-40 रुपियाँ भनेको एकै दिन स्विङ तल माथि हुन्छ। 800देखि 820सम्मको एरिया अझै पनि रिस्क लिन सकिन्छ यो स्टकमा। ठिकै छ, फन्डामेन्टली पनि मिडियम र स्विङको लागि हेर्ने स्टक हो खासमा यो, हुनेले होल्ड नै गर्नु भन्छु मैले। विकली हेर्दाखेरि यसमा चाहिँ 25को रहेछ अनि 42 40 57को देखियो। 17,000 10,000 9,000 भने सप्लाई दिनेमा चाहिँ 48 रहेछ, 38,000 अनि 4को 3,000 2,000, 48को सप्लाई सकियो भने त्यसपछि बल्ल यसले मुभ लिने सम्भावना देखियो। आज हेर्दा फेरि 48ले किनेछ होला, 48को यतातिर सप्लाई थियो होइन विकली हेर्दाखेरि, अहिले चाहिँ पछिल्लो समय अहिले सप्लाई छैन यसको। यतातिर चाहिँ आज चाहिँ यसको 3,600 किता 48ले फेरि पनि उठाएको देखियो। यसको अहिलेसम्म आज 3,648 किता उठायो, जम्मा 20 किता बेच्यो यसले, 3,628 किता पुरै होल्ड गरेको छ, 835को रेटमा उठाएको देखिन्छ है। अहिले 826मा छ, ठिकै छ मोमेन्टम, अझै पनि रिस्क लिन सकिन्छ। करेक्सन पछि एउटा अपट्रेन्ड लिने कोसिस गर्दैछ, सकेसम्म 800को पेरिफेरीमा चाहिँ फेरि पनि रिएन्ट्री गर्न सकिन्छ है। फन्डामेन्टली पनि मिडियम खालको स्विङको लागि ट्रेडको लागि हेर्न सकिने स्टक यो देखिन्छ। एनजिपिएलको बारे भन्नु न म्याम भन्नुहुन्छ तुलसी प्रसाद सर। एनजिपिएल अहिले नि बढेर करेक्सन आएर होइन, अनि त्यसपछि फेरि अपट्रेन्ड लिने सम्भावना भएको स्टक चाहिँ हो होइन। अब आज अलिकति इन्डिसिजन चाहिँ देखियो, हिजोको स्विङ राम्रो थियो, आज इन्डिसिजन छ। अब फेरि पनि बढ्ने चान्स चाहिँ छ यिनी स्टकहरूमा है, केही करेक्सन, किन भन्दा हाइड्रोमा बढ्दै गर्दाखेरि करेक्सन पनि छ। अब कतिले प्रफिट बुक पनि गरिरहेका छन् होइन। हिजोको स्विङ राम्रो थियो, आज पछिल्लो 2 घन्टा चाहिँ अलिकति सेलिङ प्रेसर आएको छ। मुभिङ एभरेज यसमै सपोर्ट लिएको छ। भोलिको सेन्टिमेन्ट हेरौँ। अब एनजिपिएललाई अहिले वेट एन्ड सीमा बस्दा बेटर होला है। तल आउँछ भने अब यही 370 80को पेरिफेरीतिर रिएन्ट्री पनि गर्न मिल्छ। फन्डामेन्टली पनि राम्रो छ, नेटवर्थ 158, इपिएस प्लसमा छ। यतातिर 3 करोड 70 लाख हाई क्याप हो होइन। अब मोमेन्टम चाहिँ त्यस्तो स्ट्रङ सिग्नल बाईतिर पनि छैन, सेलतिर पनि छैन। अब करेक्सन पछि अपट्रेन्ड लिएला होइन, आशा गरौँ। भोलिको क्लोजिङ हेरेर एउटा डिसिजन लिन सकिन्छ। र अहिले तत्कालको लागि चाहिँ त्यस्तो नेगेटिभ भइसकेको अवस्था त होइन। अब यसलाई अपट्रेन्ड के मान्ने, एउटा क्यान्डल पछि अपट्रेन्ड मान्दा सुटिङ स्टार हो होइन। तर चाहिँ अब यो अपट्रेन्ड नै मान्न सकिने, यसलाई इन्भर्टेड ह्यामर पनि हुनसक्छ, भोलि योभन्दा माथि जाने चान्स पनि छ। थोरै तलतिर यसो मोमेन्टम हेरेर 380को बिलो चाहिँ 380, 380 तलतिर यसो 370 यतातिर चाहिँ रिस्क पनि लिन सकिन्छ। अहिले चाहिँ यस्तो स्ट्रङ कन्फर्मेसन चाहिँ छैन, अब हेर्दै गर्न सकिन्छ यसमा है। वेट एन्ड सीमा बस्दा बेटर होला एक दुई दिन। मोमेन्टम हेरेर स्ट्रङ मोमेन्टम कतातिर आउँछ त्यसपछि चाहिँ इन्ट्री लिनको लागि वेट गर्नु, उनीहरूले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। यसको ब्रोकर होल्डिङ हेरौँ है त आज के छ। आज चाहिँ 58ले उठाएछ ल, 32,000 किता हेर्दा 44 50 63 22को छ, 11,000 11,000 भने 34ले 76,000 किता दिएको छ। अलिकति सप्लाई चाहिँ नसकिएको हो, 34को रहेछ सप्लाई आज धेरै, दोब्बरै रहेछ भनौँ न, अझ धेरै रहेछ। 76,000 किता सप्लाई दिँदा 58ले 32,000 किता उठाएको छ। यो 34को सेलिङ सकिएपछि मोमेन्टम केही पोजिटिभ बन्ला। 44को रहेछ विकलीमा 1,03,000 किता, यता 34ले 3,47,000 किता दिएको। अहिले पछिल्लो समय चाहिँ सप्लाई नै भएको हुनाले चाहिँ यसमा मोमेन्टम खासै नआएको, तर चाहिँ अहिले यति बेला अब ठिकै छ, वेट एन्ड सीमा बस्दा हुन्छ। थोरै 370देखि 80 380 बिलो आउँछ भने रिइन्ट्री पनि गर्न सकिन्छ। सम्भावना यसमा अब तलतिर आउने भन्दा पनि केही बढ्ने नै बढी देखिन्छ है सम्भावना। विकल्प महत सर, नमस्कार म्याम, एमकेएचसी र टिभिसिएल होल्ड कि सेल भन्नुभएको छ। एमकेसिएल कि एमकेएचसी? एमकेएचसी होइन। यसमा त मुभमेन्ट नै आएको छैन, केही मुभमेन्ट आउला नि त लो क्याप स्टकहरूमा होइन। अहिले मुभमेन्ट आइसकेको अवस्था छैन, बटममा छ, अहिले होल्ड नै गर्नु भन्छु मैले। अब क्यान्डल आजको इन्भर्टेड ह्यामर क्यान्डल भोल्युम केही बढ्दो क्रममा छ, बढ्ने कोसिस गर्दैछ। फन्डामेन्टली त राम्रो छैन, तर लो क्याप स्टक 24 लाख किता हो, 2026 2/9 प्रमोटर अनलक हुँदैछ। अब बजार अप ट्रेन्ड लाग्यो, राम्रै भयो भने केही लो क्यापमा पनि अब केही मुभमेन्ट आउला होइन। अहिले चाहिँ होल्ड नै गर्नु भन्छु है मैले। एमकेएचसीमा के छ यसमा विकली हेर्दाखेरि 34को रहेछ, 11,000 किता, यता 91को 13,000 किता सप्लाई दिएको छ। साइड स्ट्यान्डमा छ अहिले होइन। अब 17को रहेछ आज हेर्दा 65 42को देखियो, भनेपछि यतातिर चाहिँ 91को सप्लाई रहेछ 5,000 किता, यता 5,000 किता होल्डिङमै छ। त्यस्तो नेगेटिभ पनि छैन, एकदम पोजिटिभ भएको अवस्था पनि छैन, साइडवेज छ, बटममै छ। अहिले चाहिँ होल्ड नै गर्नु भन्छु मैले। अर्को कुन भन्नुभयो? टिभिसिएल। टिभिसिएलमा के छ? यसको अलिकति सेन्टिमेन्ट नेगेटिभ छ, बटम यतैतिर हो यसको चाहिँ 460 होइन, 460 बिलो लाग्छ भने चाहिँ निस्किने, नभए होल्ड गर्नु। यो पनि केही मोमेन्टम पोजिटिभ बन्ला। फन्डामेन्टली अब मिडियम खालको छ होइन। लो क्याप स्टक 26 लाख किता हो, 2026 3/1 प्रमोटर अनलक हुँदैछ। केही स्विङ आउला, अहिले चाहिँ बटमको एरियातिर नबेचौँ, अहिले होल्ड नै गर्नुभयो हुन्छ है। टिभिसिएलमा पनि लो क्यापमा अहिले मुभमेन्ट आएको छैन कि, त्यो हिसाबले पनि हो। आजको हेर्ने भने 5 नम्बर 28 42 48को रहेछ, थोरै थोरै किता छ, 74को सेलिङ रहेछ। त्यस्तो स्ट्रङ मोमेन्ट छैन है, तर अहिले तत्कालको लागि चाहिँ अब केही 10-20 रुपियाँ तल आउन सक्छ, अहिले होल्ड नै गर्नु। किन भन्दा अहिले यति बेला बेचेर तल आउँदा एक दिनपछि फेरि सर माथि जान लाग्यो, बढ्न लाग्यो भने फेरि पछुतो मात्रै हुन्छ। 10-20 रुपियाँ 460सम्म चाहिँ वेट गर्नु। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर हुनुहुन्छ, नमस्ते म्याम भन्नुभएको छ। नमस्ते सर, अनि गुड एनालाइसिस। ऊर्जा कतिमा बाई गर्नु भन्नुहुन्छ? ऊर्जा बाई गर्ने एरिया 240देखि 50को एरिया हो है। यो धेरै तल आयो भने 240, त्यसपछि 250भन्दा तल झर्न मानेको छैन, आउन त आइरहेको छ 245सम्म आज पनि आएको छ। यो 240-45को एरिया चाहिँ इन्ट्री लिन सक्नुहुन्छ। त्यस्तो मोमेन्टम स्ट्रङ छैन यो सस्तो स्टकहरूमा, तर अकोमुलेसन गरेर राख्ने बेला चाहिँ यही हो, योभन्दा तल आउँदैन। मिड क्यापवाला 1 करोड 98 लाख किता छ र फन्डामेन्टली मिडियम खालको नेटवर्थ 90को इपिएस प्लसमा छ 1को। ठिकै छ, मिड क्याप स्टक हो, मोमेन्ट आउन सक्छ। अहिले तत्काल चाहिँ स्ट्रङ मोमेन्ट छैन, अहिले बिस्तारै थोरै थोरै पार्सियल्ली इन्ट्री गर्न सकिन्छ। 240देखि 45को एरिया हेर्नु होला। ऊर्जामा के छ आज, केही बन्यो कि कुन चाहिँले होल्ड गर्यो? छैन आज मोमेन्टम स्ट्रङ, तर 58को रहेछ आज 6100 किता, अनि 22 17 38को छ 4000 4000 भने यतातिर चाहिँ 9000 किता 29ले दिइरहेको छ। सप्लाई नै ज्यादा छ अहिले पछिल्लो समय, तर 58ले अब आज इन्ट्री गरेको देखियो। विकली हेर्दाखेरि 1100को रहेछ, 58 छैन, 47,000 किता 24,000 किता, यतातिर चाहिँ सप्लाई दिनेमा 91 35 छ, अनि 21,000 20,000। ठिकै छ, मोमेन्टम त्यस्तो लो छैन। विकलीमा पनि होल्डिङ नै ज्यादा देखियो, 11को 47,000 किता छ र 58ले आजबाट इन्ट्री गरेको देखिन्छ।
है। मोमेन्टम अब ठिकै छ, आज अलिकति सेलिङ चाहिँ हो, त्यस्तो एकदम स्ट्रङ सिग्नल छैन। इन्ट्री लिने एरिया यतैतिर हो, अब मुभ कहिलेबाट आउँछ वेट गर्नुपर्नेछ। अब 2-4 दिन, एक हप्ता, 15 दिन वेट गर्न पनि पर्न सक्छ, तर इन्ट्री लिने अब यो 240 भन्दा तल जाँदैन, 240-45को एरिया हेर्नु होला। राजेन्द्र सरले एचडिएलको थर्डको रिपोर्ट म्याम भन्नुभएको छ। एचडिएलको थर्ड क्वार्टर रिपोर्ट राम्रै छ नि सर, होइन र? नेटवर्थ 128को, इपिएस प्लस 32को छ, राम्रो छ त, अहिले त राम्रो भएर आएको छ। अनि हामीले हेर्ने अरू कुन कुन भन्दा ग्रोथ रेट के छ भनेर हेर्ने हो, 251%ले ग्रोथ रेट बढेको छ। रिटर्न अन इक्विटी छ 24को, रिटर्न अन एसेट छ 20को, अब पिबी 9को छ, त्यसपछि गएर पी रेसियो 38को छ है। अब पिबीको हिसाबले महँगै हो, पिईको हिसाबले पनि महँगै हो, तर अब यस्तो खालको स्टकहरू फन्डामेन्टली ठिकै छ, पहिलाभन्दा राम्रो भएको छ, ग्रोथ रेट बढेको छ यस्तो तरिकाले। त्यो हिसाबले चाहिँ यसको प्राइस अप ट्रेन्ड जाने सम्भावना चाहिँ छ। 1220मा छ, 1150 1170सम्म चाहिँ मैले बाई रेन्ज भनिरहेको थिएँ पहिलेदेखि, अकुमुलेसन गर्न सक्नुहुन्छ भनेको स्टक हो। 1200को पेरिफेरीमा आउँछ होला, सकेसम्म 1180 1200 बिलोतिर चाहिँ अझै पनि रिस्क लिन सकिन्छ। यो स्टक मिड टर्मसम्म राख्ने, 6 महिना राख्दाखेरि चाहिँ 1500-1600सम्मको टार्गेट यसले हिट गर्न सक्छ जस्तो लाग्छ है मलाई। यो स्टकमा एचडिएलमा डराउनु पर्दैन। पहिलादेखि होल्डमा उनीहरू प्यानिक हुनुभएको छ, तर नयाँ इन्ट्री गर्नेहरूको लागि चाहिँ त्यस्तो डराउनु पर्ने छैन। 49 16 61को रहेछ, 2000 2000 2000 भने यता सप्लाई चाहिँ 10,000 दिएर रहेछ 53को, अहिलेसम्म नै सप्लाई छ। विकली हेर्दाखेरि चाहिँ 17 43 49 रहेछ, यता 53को 58,000 किता छ। यो 53को अझै पनि सप्लाई सकिएको अवस्था छैन, तर अरूले अलिकति कम कम सप्लाई दिइरहेको रहेछन्। 1216 केही बढ्यो नि त, थोरै भए पनि होइन, थोरै केही बढ्दा 1150को चिज चाहिँ यता 1220तिर पुग्दाखेरि सप्लाई दिइरहेछन्। 50-60 रुपियाँ बढ्दाखेरि पनि अब लगानीकर्तालाई चाहिँ केही राहत महसुस भएको हुनसक्छ। तर चाहिँ 1200 बिलो 1170 80को एरियातिर चाहिँ यो रिस्क लिन डराउनु पर्दैन। तुलसी प्रसाद सरले अरूको भिडियोभन्दा म्यामको भिडियो चाहिँ एकदम राम्रो लाग्यो म्याम भन्नुभएको छ। Thank you so much sir, हजुरहरूले मलाई एप्रिसिएट गरिदिनु भएको छ, म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। रुद्र सर धन्यवाद ma'am. Bank, hydro power, manufacture and life इन्सुरेन्सबाट stock average गर्नु छ। अब चाहिँ बिस्तारै गर्नुभयो हुन्छ है सर एभरेज गर्नको लागि त। अब हजुरको यिनी स्टक भनौँ न सेक्टरबाट स्टकहरू कुन कुन छ, ब्याङ्क धेरै बढेकै छैन हेर्न सक्नुहुन्छ। हाइड्रो पावरमा स्टकहरू हेरेर एभरेज गर्नु होला, अब सबैमा नगर्दा पनि हुन्छ। म्यानुफ्याक्चर पनि बढेको छैन, कुन कुन छ इन्ट्री एभरेज गर्न सक्नुहुन्छ। लाइफ इन्सुरेन्सको पनि मोमेन्टम अब पोजिटिभ नै बन्ला, अब बिस्तारै एभरेज गर्न सक्नुहुन्छ। जगदीश सरले केएमसिडिबी एनएमबिएमएफको सपोर्ट बाइजुन भनिदिनु पर्यो भन्नुहुन्छ। केएमसिडिबी अब वाच लिस्टमा राख्दा पनि हुन्छ है, यो पनि स्विङ खेल्ने खाने खालको स्टक हो। आज पोजिटिभ मोमेन्टम देखियो, 16 अङ्कको मूल्य वृद्धि। अब मैले पहिलादेखि नै पनि भन्ने गरेको स्टक केएमसिडिबी अनि गएर समता होइन, यिनी स्टकहरू चाहिँ अब हेर्न मिल्ने स्टकहरू हुन्। आज थोरै भोल्युमसहित चल्न खोजेको छ। यसको सपोर्ट भनेको 1130तिरको एरिया, सरी 1010देखि अब 1020-30सम्मको एरिया, यसलाई चाहिँ अब इन्ट्रीको लागि भोलिको दिनमा स्विङ तल आउँछ भने त सकेसम्म 1000को पेरिफेरीमा हेर्ने होइन भने 1020तिर, त्योभन्दा माथि चाहिँ नहाल्ने होइन, 1020सम्म अथवा त्योभन्दा तल पाउनुहुन्छ भने अझै बेटर है, 1010 1000 त्यो एरियामा पाउनुहुन्छ भने अझै बेटर। यो चाहिँ ट्रेडको लागि हेर्ने खालको स्टक हो। मोमेन्टम ठिक छ, अब एडीमा पनि डिस्ट्रिब्युसनै हो, बिस्तारै रोकिएला, केही मोमेन्टम बन्ला होइन। अब मनी फ्लो इन्डेक्स पनि 50मा छ, केही यहीँबाट फर्क्यो भने स्ट्रङ बाई सिग्नल हुन्छ। फन्डामेन्टली ठिकै छ, 176को नेटवर्थ, इपिएस प्लस 22को छ अनि एनपिएल 5.27 र लो क्याप पनि यो 14,27,000 किता 1000को पेरिफेरीमा छ। यसले मुभ लिन सक्ने सम्भावना देखिन्छ। यसको टार्गेट लगभग 1130तिरको राख्न सकियो सर्ट टर्ममा, त्यसपछि चाहिँ 1270 टार्गेट राखेर रिस्क लिन सकिन्छ, उनीहरूले होल्ड गर्नुभयो हुन्छ है। केएमसिडिबी आज मात्रै 44को रहेछ बाई, जम्मा 1200 किता, यतातिर चाहिँ 34ले 1200 किता नै सप्लाई दिएको छ। साइडवेज टाइपको छ, 38को 58को अलिकति थोरै थोरै किता बाई देखियो भने 62 र 34ले सेल गरेको रहेछ। मोमेन्टम त्यस्तो स्ट्रङ त छैन, तर चाहिँ थोरै स्विङ लोमा हेरेर इन्ट्री लिन सकिन्छ यो स्टकमा चाहिँ है, केएमसिडिबी। अनि गएर अर्को चाहिँ कुन भन्नुभएको छ, एनएमबिएमएफ।
यसको मोमेन्टम स्ट्रङ छैन है, साइडवेज छ अहिले, वेट एन्ड सीमा बस्नु होला। यसलाई इन्ट्री लिनको लागि सकेसम्म 675तिरको एरिया हेर्नु होला है, 680 बिलोतिर वेट गर्नु न। 21 लाख किता यो पनि लो क्याप हो, सस्तोमा छ, 21,64,000 किता, फन्डामेन्टली अब ठिकै छ, प्लसमा छ होइन। अब मैले सस्तो मध्येबाट यो पनि वाचलिस्टमा राख्न सक्नुहुन्छ। के मुभ आउला, अब 700को पेरिफेरीमा छ। समता पछि चाहिँ यसलाई पनि वाचलिस्टमा राख्न सकिन्छ, तर इन्ट्री लिनलाई सकेसम्म तलतिर 680 बिलो ट्राई गर्न सक्नुहुन्छ। एसएसएचएल शिवश्री, एसएसएचएल र एसएचएलको बाई जोन भन्नुभएको छ। एसएसएचएलको चाहिँ शिवश्रीको 240तिर मैले बाई जोन भनेको थिएँ, 245बाट फर्किएको छ। अहिले 250 बिलोतिरै हेर्ने हो होइन। केही स्विङ लिनको लागि एकदम टाइटली स्टप लस राखेर 240लाई नै स्टप लस राखेर माथि लिनुहुन्छ भने योभन्दा तल लागेपछि स्टप लस गर्ने गरी चाहिँ हजुरले लिन सक्नुहुन्छ, अथवा 230लाई राख्नुभयो भने हुन्छ। कहिलेकाहीँ स्टप लस हिट भयो भनेर बेच्दै गर्दा अर्को दिन नै फेरि त्यहीँबाट फर्किने पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ स्टप लस ठ्याक्कै सपोर्टमा भन्दा पनि केही तल राख्दा राम्रो हुन्छ। 230तिरको स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। 240-45को एरियातिर हेर्नु होला। एसएचएलको 280 हो सपोर्टको जोन, यो 280तिर बाई गर्ने भनेर कुरेको 280 आएर पनि फर्किसकेको छ। अझै पनि स्विङ लोमा आउँछ भने यही 280-85को एरिया रिस्क लिन सक्नुहुन्छ, यतातिर हेर्नु होला। ओएमपिएल र प्योरको बाई जोन भन्नुहुन्छ। अब यस्तो स्टकहरूमा धेरै रिस्क नलिनु भन्छु है सर मैले। यिनी नयाँ स्टकहरू धेरै प्यानिक भएको छन्। अब पहिला पो होइन, अब अरू सेक्टर चलेको थिएन, नयाँ कम्पनीहरूमा मजाले होल्ड गरे, त्यसपछि चाहिँ यहाँ सप्लाई दियो, अरूले फेरि बढ्छ भनेर होल्ड गरे, अहिले कति प्यानिक भएको अवस्था छ हेर्नु त। अब यस्तो स्टकमा बाई जोन यही नै हो, रिस्क लिनुहुन्छ भने टाइटली स्टप लस 10-20 रुपियाँको तलतिर राखेर यही रेन्जमा लिन सक्नुहुन्छ। अब यसको सपोर्ट हिस्ट्री छैन होइन ओएमपिएल, त्यसपछि अर्को प्योर भन्नुभएको छ। यिनी सबै बटममा छन्। रिस्क लिन चाहनुहुन्छ भने यही एरियामा लिनु, तर टाइटली स्टप लस राखेर लिनु। मेरो चाहिँ अब खासै रिकमेन्डेसन यस्तो स्टकहरूमा लाग्नुभन्दा अब अरूतिरै लाग्नु भन्छु, तर चाहिँ अब अहिले घटेर साइडवेज छ, केही स्विङ दिने सम्भावना चाहिँ छ। अब त्यो स्विङमा सही समय हेरेर निस्किन चाहिँ जान्नु होला है, विचार गर्नु होला। लिने एरिया चाहिँ सपोर्टमै छ, अब लिन सकिन्छ। आरएचपिएलमा कति दिनसम्म करेक्सन आउन सक्ने सम्भावना हुन सक्छ म्याम, एनालाइसिस गरिदिनु, 370को बाई छ भन्नुहुन्छ। अब आरएचपिएलमा अब बाढीको असर चाहिँ केही पर्ला, हिजो अब राम्रै पर्यो, आज पनि अलिकति, आज त अलिकति अब धेरै फरक परेन आज चाहिँ है। अब यो प्रि ओपनमा तलबाट ओपन भयो, अलिकति माथि गएर क्लोज भएको हुनाले चाहिँ अब यो आज क्यान्डल ग्रिन बन्यो, 3 अङ्कको मात्रै मूल्य गिरावट छ। अब हिजो पनि मैले भनेको थिएँ ठुलो असर नपर्ला, केही समय अब सानो तिनो असर त परिहाल्छ नि होइन, बाढीले सबै बगायो भन्दै गर्दा हिजो घट्यो, त्यो नर्मल्ली नै भइहाल्यो। आज असर यसको कम परिसकेको छ। अब इन्सुरेन्स छँदैछ होइन, इन्सुरेन्सले कभर गरिहाल्छ, यो कम्पनीलाई ठुलो घाटा हुने होइन, यसको रिपोर्ट जे छ त्यही यथावत रहन्छ। त्यो बन्दै गर्छ फेरि होइन, बनाउँदै गर्ने फेरि हुँदै जाने, यो सबै कुरा हो। असर यसको कम भइसकेको छ, अब ठुलो असर नगर्ला, नडराउनु भयो हुन्छ। आरएचपिएलमा आज के भयो हेरौँ न, आजको मात्रै सेन्टिमेन्ट हेरौँ एकचोटि के छ। आज चाहिँ 65ले 6700 किता बाई गर्यो, 56को सरी 36को 5500 किता, यता 19ले चाहिँ 15,080ले 11,000 तिराको। सो सप्लाई चाहिँ देखिन्छ, तर यसलाई क्याप्चर भएको अवस्था चाहिँ छ, ठुलो असर नपर्ला अब है, यसलाई अब सामान्य भइसकेको देखिन्छ। M2 trades सरको आइडी मैले पढ्न जानिनँ है। म्याम नमस्ते भन्नुभएको छ। नमस्ते सर, डिटिबिएल कस्तो छ न्यू इन्ट्री भन्नुहुन्छ। डिटिबिएल त एउटा राम्रो मुभमेन्ट लिइसक्यो क्यारे, अब इन्ट्रीको लागि के करेक्सन वेट गर्ने कि सर है? यो सकेसम्म 800को पेरिफेरीतिर रिस्क लिने हो यसलाई, केही करेक्सन वेट गर्दा पनि हुन्छ भन्छु मैले है। केही समय वेट गर्नु न, अब यसको एउटा करेक्सन आउला। यता मनी फ्लो इन्डेक्स पनि 75मा पुगिसकेको छ, स्विङ त जाला, केही माथि जान सक्ने सम्भावना छ। रेजिस्टेन्स यतातिर 850 860को एरियामा देखिन्छ, यो एरियाबाट करेक्सन आएपछि रिइन्ट्री लिउँला, सकेसम्म 800तिर आउँछ भने इन्ट्री लिन सकिन्छ है। एन डङ्गोल सरले thank you ma'am भन्नुहुन्छ, welcome छ सर हजुरलाई। एसएमजेसी एनालाइसिस गरिदिनु न भन्नुभएको छ।
एसएमजेसी ठिकै छ, सेन्टिमेन्ट पोजिटिभ देखियो। आज अलिकति बुलिस क्यान्डल बनेको छ, भोल्युम छैन फेरि। अब यो लो क्याप स्टकहरूमा चाहिँ मुभमेन्ट आएको छैन, बटममा छ अहिले, हुनेले होल्ड गर्नु। 45,75,000 किता हो, 2026 3/31मा प्रमोट राउन्ड लगाउँदैछ। 107को नेटवर्थ, इपिएस प्लस 3को छ। यो 100 प्लस नेटवर्थ भएको स्टकहरू लो क्यापमा पनि माथि नै छन्। यिनीहरूको मूल्य चाहिँ हेर्दाखेरि प्राय 500 भन्दा माथिकै रेन्जमा छन्, तर केही पोजिटिभ हुन्छ कि जस्तो चाहिँ देखिएको छ। चल्ला अब बिस्तारै, वेट गर्नुभयो हुन्छ। यो बटमको एरियामा बेच्नुभन्दा पनि नयाँ इन्ट्री लिन चाहनुहुन्छ भने पनि यो एरियामा 10-15 रुपियाँ तलतिर रिस्क लिन सक्नुहुन्छ। यतैतिर हेर्ने हो होइन, बटममै छ। अब योभन्दा तल झर्न मानेन, 510 भन्दा तल झर्न मानेन। अब यसलाई 510देखि 20सम्मको एरिया स्विङ लोमा आज पनि अब 10सम्मै आएर फर्किएको छ नि त, भोलि पनि यसै गरी स्विङ आउँदाखेरि रिस्क पनि लिन सक्नुहुन्छ, हुनेले चाहिँ होल्ड गर्नुभयो हुन्छ है। एसएमजेसी आज के छ? एसएमजेसीलाई हेर्दा आज 16 अनि 4 37 58को रहेछ। त्यस्तो ठुलो किता छैन, सानसानो किता छ। बाई सेलको अवस्था उस्तै उस्तै छ है। अब रिस्क लिन सक्नुहुन्छ, उनीहरूले होल्ड गर्नु। गोविन्द सरले "Thanks ma'am for good analysis" भन्नुहुन्छ। हजुरलाई पनि thank you so much sir, मलाई एप्रिसिएट गरिदिनु भएकोमा। मान्डुको बाई जोन र टार्गेट भन्नुभएको छ। मान्डु अब हेर्दै गर्नु है भनेर मैले लगभग 4-5 दिन अगाडिदेखि भनेको छु है। धेरै घटेर बसेको छ। अब मैले मान्डुलाई हेर्दै गर्नु भनिरहेको छु। लो क्याप हो, लो क्यापमा मुभमेन्ट आएको छैन। 13,64,000 किता, 2026 9/10मा प्रमोट राउन्ड लगाउँदैछ। यतातिर चाहिँ इपिएस प्लस 14को, नेटवर्थ 146को छ। राम्रो स्टक हो, हुन त मूल्य पनि माथि नै छ होइन। अब 870को रेन्जमा छ। अब 850तिर रिस्क लिने एरिया हो यसको। स्विङ लोमा यसो हेरेर यसमा पनि अब रिस्क लिन चाहने हुनुहुन्छ भने लिन सक्नुहुन्छ है। अब यसको टार्गेट चाहिँ लगभग 920 अनि गएर 1000सम्मको टार्गेट राख्न सकिन्छ। 920 1000तिरको टार्गेट राखेर रिस्क लिन सकिन्छ। 850तिर बाईको लागि हेर्नुहोला है। सेन्टिमेन्ट चाहिँ ठिकै छ मान्डोको पनि। अब स्ट्रङ कम्पनी हो होइन। अब यसलाई पनि पोहोर साल बाढीले क्षति गरेको थियो, त्यसपछि चाहिँ यसको मूल्य घटेको, बढ्न सकेको छैन र अहिले पछिल्लो समय चाहिँ लो क्यापमा मुभ आएको छैन। आज 6 नम्बर ब्रोकरको रहेछ, 55 43को छ। त्यस्तो ठुलो किता छैन, सप्लाई पनि थोरै छ। जम्मा 690 500 किताहरू सप्लाई भइरहेको छ। 1400 किता होल्डमा छ, 900 किता होल्डमा छ। केही किताहरू चाहिँ बढी नै अकुमुलेसन भएको छ, सप्लाई सकिएको छ। अब यसले पनि केही मुभमेन्ट लिएला, पोजिटिभ नै मुभमेन्ट लिने हो। अब चाहिँ योभन्दा तल जाँदैन, किता अकुमुलेसन चाहिँ गर्न सकिन्छ, हुनेले होल्ड गर्नुभयो हुन्छ। प्रेम बुढाथोकी सरले मिस 11देखि 3 बजीसम्म पनि लाइभ गर्नु न हजुर भन्नुभएको छ। Thank you so much sir. म अब आफूले पनि कतै ट्रेड गर्ने भावनाले चाहिँ त्यो लाइभमा बस्दाखेरि केही डिस्टर्ब हुन्छ कि, फेरि लाइभमा पनि किनबेच गर्ने स्टकहरू मुभमेन्ट हेरेर होइन लाइभमा भन्नु पनि मिल्दैन। त्यो हिसाबले चाहिँ म लाइभ आएको छैन। धेरैजनाको अनुरोध भयो भने त्यसलाई पनि म, डिमान्ड भयो भने त्यसलाई पनि म केही प्रयास गर्नेछु है त। Thank you so much sir हजुरलाई यो कमेन्टको लागि, सुझाव सल्लाहको लागि। खेमराज सरले चाहिँ एएलआइसिएल र एनआइसिएलको डिटेल एनालाइसिस गरिदिनु म्याम, अलि एड गर्ने विचारमा छु, मिड टर्मको लागि कस्तो होला भन्नुहुन्छ। एएलआइसिएल ठिकै छ होइन, यो फन्डामेन्टली राम्रो मध्येको सस्तो मूल्यमा पनि छ। 13को नेटवर्थ 108, सरी 13को इपिएस, 128को नेटवर्थ छ। अनि किता पनि अब 1 करोड 36 लाख किता छ होइन। यो फन्डामेन्टली पनि ठिकै छ। अब यो साइडवेज छ, एउटा मुभ लिएर साइडवेज खेलिरहेको अवस्था छ। रिस्क लिन सक्नुहुन्छ यो सस्तो मूल्यबाट। यो हेर्न सक्नुहुन्छ 490, 480देखि 90को एरिया इन्ट्री जुन देखिन्छ यो एरियातिर हेर्नु होला। मोमेन्टम चाहिँ त्यस्तो स्ट्रङ छैन, एडीमा अहिले डिस्ट्रिब्युसनै छ, तर हेर्दै गर्नु होला। तत्काल इन्ट्री लिनभन्दा पनि सकेसम्म यो 480तिर आउँदाखेरि इन्ट्री लिन सक्नुहुन्छ। राम्रै स्टक छ यो है। अब यसको टार्गेट चाहिँ लगभग 570 अनि 615तिरको टार्गेट राख्न सकियो त्यो स्विङ खेल्नेहरूको लागि। त्योभन्दा माथि त अब यसको सेन्टिमेन्ट हेरेर क्यापिटल गेन पनि हुन सक्यो। होइन भने हजुरले मिड टर्मसम्म राख्ने हो भने कम्पाउन्डिङ क्यापासिटी ठिकै छ, 13को छ। अब फोर्थ क्वार्टरमा केही राम्रो भएर आयो भने त्यो पनि हुनसक्यो। सस्तो मूल्यमा छ, वाच लिस्टमा राख्न सक्नुहुन्छ। अर्को एनआइसिएल भन्नुभएको छ होइन। एनआइसिएल फन्डामेन्टली त पहिला जस्तो राम्रो छैन है। नेटवर्कको हिसाबले 190 हो, इपिएस जम्मा 12को छ। हजुरले एएलआइसिएलमा इपिएस 13को देख्नु भएको थियो, यसमा जम्मा 12को देख्नुहुन्छ। त्यो 500 बिलोको छ, यो 634को छ। अब त्यस्तो एकदमै राम्रो स्टक चाहिँ होइन, लो क्याप हो। यसको चाहिँ कति पर्सेन्ट राइट सेयर को कुरा थियो होइन, राइट सेयर कि के थियो यसको चाहिँ, यो लो क्याप हो, त्यो कारणले गर्दा 40 कि कति पर्सेन्ट राइट सेयर आएको कुरा जस्तो लागेको थियो मलाई, आउने कुरा होइन र? के के बोनस हो यसमा हेरौँ है त। एनआइसिएलको, एनएलआइसीको कि एनआइसिएलको कन्फ्युज, यसमा फेरि उस्तै उस्तै छन् स्टकको नाम, त्यो हुँदाखेरि कन्फ्युज भइन्छ। एनआइसिएलको के छ यसको चाहिँ हो। अब अहिले ओपनमा 7 महिना 22 गतेदेखि खुल्दै रहेछ है। यसको चाहिँ राइट सेयर 34%को राइट सेयर रहेछ। 2025 7/22देखि 2025 8/11सम्म खुल्दैछ। 15% बोनस पनि छ। राम्रै स्टक हो। अब राइट सेयर दिने पनि होइन, बुक क्लोज भइसक्यो यसको चाहिँ। तर फन्डामेन्टली चाहिँ त्यस्तो एकदमै राम्रो खालको राम्रो भन्ने त छैन यसको अप्सनमा, हजुरले अरू पनि हेर्न सक्नुहुन्छ। एएलआइसिएल ठिक छ, तर यही रेन्जमा चाहिँ योभन्दा फन्डामेन्टल राम्रो भएको स्टक हेर्नुभयो भने हुन्छ भन्छु है मैले सल्लाह हजुरलाई। अब डिसिजन हजुरले आफ्नो तरिकाले गर्नुहोला। धनबहादुर सरले म्याम नमस्ते भन्नुभएको छ। नमस्ते सर। एमकेजेएल भन्नुभएको, एमकेजेएल एमकेजेसी होला र केएसबिबिएलको टेक्निकल एनालाइसिस गरिदिनु भन्नुभएको छ। एसएमजेसी होला कि एल होला सर? यो एसएमजेसी होला है, एसएमजेसी। यदि एसएमजेसी भन्नुभएको हो भने ठिकै छ, सेन्टिमेन्ट पोजिटिभ छ। अघि पनि मैले हेरिसकेँ। यो 45,75,000 किता 2026 3/31मा प्रमोटर अनलक हुँदैछ र फन्डामेन्टली पनि राम्रो मध्येको हो। यसको सम्भावना चाहिँ राम्रो देखिन्छ, माथितिरै जाने सम्भावना देखिन्छ। सर्ट टर्ममा 570 80तिरको टार्गेट राख्न सक्नुभयो। त्योभन्दा माथि गयो भने लगभग 650 680तिर टच गर्न सक्ने सम्भावना छ। तर अहिले लो क्यापमा चाहिँ त्यति मुभमेन्ट आएको छैन, बटममै छ, योभन्दा तल नआउला छ भने होल्ड गर्नु होइन। रिस्क लिन चाहनु भएको छ भने पनि टाइटली स्टप लस राखेर यतै 480तिरको स्टप लस राखेर हजुरले चाहिँ रिस्क लिन सक्नुहुन्छ। केही मोमेन्टम पोजिटिभ बन्ला कि जसो छ। लो क्यापमा मुभ आयो भने अब यो फन्डामेन्टल 100+ नेटवर्क भएको स्टकमा चाहिँ छिट्टै मुभ आउने सम्भावना छ है, लो क्याप स्टक हो। अर्को केएसबिबिएल भन्नुभएको छ। यो डेभलपमेन्ट ब्याङ्कमा पनि अब इन्ट्री लिँदा हुन्छ है। डेभलपमेन्ट ब्याङ्कले पनि केही मोमेन्ट पोजिटिभ बनाएको छ। लो क्याप हो यो चाहिँ, डेभलपमेन्ट ब्याङ्कबाट मिड क्याप बनाऊ होइन, लो क्याप भन्दा पनि 1 करोड 72 लाख किता छ र फन्डामेन्टली पनि राम्रो छ। यो एनपिएल 5 भित्रको छ, 163को नेटवर्थ छ, एपिएस प्लस 18को छ है, राम्रो स्टक हो। यसलाई हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब सकेसम्म स्विङ लोमा 450 बिलोतिर भनौँ न, 450को फेरिफेरीमा रिस्क लिन सक्नुहुन्छ। राम्रो स्टक हो है यो। अब अहिले यति बेला अलिकति सेलिङ प्रेसर आउने बेला पनि भएको रहेछ। मनी फ्लो इन्डेक्स 86मा पुगिसकेको रहेछ। केही स्विङ आउला, अलिकति तलतिर वेट गर्नु न, 440देखि 50को एरिया हेर्न सक्नुहुन्छ है इन्ट्रीको रिइन्ट्रीको लागि। उनीहरूले चाहिँ होल्ड नै गर्नु डेभलपमेन्ट ब्याङ्क अहिले यति बेला। रामकृष्ण सरले एसएसपिसीको ब्रोकर होल्डिङ कति छ एनालाइसिस गरिदिनु भन्नुहुन्छ। अब एसएसपिसी यसो मोमेन्टम हेरेर बिस्तारै अकुमुलेसन गर्ने जोनमा चाहिँ छ 600, अब 580को पेरिफेरीतिर रिस्क लिन सकिन्छ। यो चाहिँ अब यसले एउटा स्ट्रङ अपट्रेन्ड बनाएको छ कि higher high higher low higher high higher low बनाएर अब यतैबाट फर्किने क्रममा चाहिँ योभन्दा माथि गयो भने लगभग 700 टच गर्ने सम्भावना छ। हाई क्याप हो, 3 करोड 74 लाख किता र फन्डामेन्टली पनि अब ठिकै छ, एपिएस प्लस 7को अनि नेटवर्थ 172 राम्रो छ। अब यो रेन्जको यो फन्डामेन्टली भएको स्टक चाहिँ 800-900 पनि पुगेका छन् अरू। अब यसले पनि केही मोमेन्ट लिएला अहिले। अब हायर हाई हायर लो बनाउँदै जाँदाखेरि यहीँबाट फर्कियो भने अर्को अपट्रेन्ड लिने सम्भावना छ। अकुमुलेसन जोनमै देखिन्छ। यसको ब्रोकर होल्डिङ हेरिदिनु भन्नुभएको छ एसएचपिसीमा। के छ हेरौँ। आजको मात्र हेर्ने हो भने 14 56 22 34को रहेछ। 8,800 किता, 8,000 7,000 भने 45ले 35,000 किता दिइरहेछ। अहिले चाहिँ सप्लाई नै चलिरहेको छ यसको है। आज हेर्दा विकली हेर्दाखेरि पनि 35,000 33,000 छ भने यता चाहिँ 64,000 छ, सप्लाई नै देखिन्छ। अहिले सप्लाई चलिरहेको अवस्था चाहिँ छ, मोमेन्टम स्ट्रङ छैन, तर अब बिस्तारै अकुमुलेसन गर्ने जोनमा सकेसम्म 580 तिर चाहिँ अकुमुलेसन गर्न सकिन्छ। अहिले चाहिँ क्यान्डलहरू इन्डिसिजन छन्। यसलाई चाहिँ अहिले अकुमुलेसन गरिराख्यो भने केही समयमा यसबाट केही राम्रो रिटर्न दिन सक्ने सम्भावना चाहिँ भएको स्टक हो है। विनोद सरले चाहिँ सिएचसिएल आरएनएलाई सेल टार्गेट भन्नुभएको छ। सिएचसिएल एउटा अपट्रेन्ड लिने कोसिस चाहिँ गर्दैछ। यसको सेल टार्गेट 580तिर हेर्नु होला है। 580 620तिरको टार्गेट हेर्न सक्नुहुन्छ सिएचसिएलमा।
अर्को कुन भन्नुभयो? आरएनएलआई। आरएनएलआई पनि एउटा अप ट्रेन्ड, त्यसपछि करेक्सन साइड छ। यसको टार्गेट भनेको एउटा 500तिर अनि 530को एरिया हेर्न सक्नुहुन्छ है। त्यसपछि अब बजारको मुभमेन्ट स्ट्रङ भयो भने त त्यो रेजिस्टेन्सहरूलाई पार गर्दै जाने सम्भावना रहन्छ, तर सर्ट टाइममा हेर्दाखेरि चाहिँ टार्गेट यस्तै देखिन्छ, 500 अनि 530को हेर्न सक्नुहुन्छ आरएनएलआईमा। हरि खनाल सर, म्याम वरुण किन्दा कस्तो होला भन्नुभएको थियो, हिजो सोध्नु भएको थियो। अब हिजो मैले हजुरलाई रेस्पोन्स दिइनँ, आज यति बेला दिएँ। वरुणले आज राम्रो ट्रेन्ड समात्यो है। करेक्सन आएर अब यसरी माने नि आएर हायर लो आएर हायर लो बनाएर सेन्टिमेन्ट पोजिटिभ छ। अब भोलि पनि केही तल 530 बिलो आउँछ भने अझै पनि रिस्क लिन सकियो। अपरेटरहरू छन् जस्तो देखिन्छ। 53,58,000 किता र फन्डामेन्टली पनि 112को नेटवर्क छ, राम्रै छ। अब लो क्याप मध्येको स्टक होइन, पुरानो स्टकमा मोमेन्टम राम्रै देखियो है सर। अब हजुरले लिनुभयो कि के गर्नुभयो? अब आज लिन पाउनु भएन पनि कि छिटै सर र माथि पो गयो कि। अब यो माथि जाँदाखेरि लिनुभन्दा पनि के स्विङ लोमा हेर्न सक्नुहुन्छ। आज वरुणको के छ हेरौँ न यता। आज हेर्दाखेरि 38 र 45 अनि 59को रहेछ। 19,000, 17,000, 10,000 भने 58ले 28,000 किता दिइरहेछ अनि 9,000। अझै होस्, अब सेलिङभन्दा होल्डिङ नै ज्यादा देखियो, तर एउटै ब्रोकरसँग नभएर धेरै ब्रोकरसँग छ यो चाहिँ। आज 38, 45, 59, 26 यिनीहरूमा देखियो भने सप्लाई दिनेमा 58 रहेछ यति बेला। ठिकै छ, मोमेन्टम पोजिटिभ देखियो, तर यस्तो माथि गएर फेरि भोलि यही माथिबाट 6% माथिबाट लिनुभन्दा पनि केही स्विङ वेट गर्नुभयो भने चाहिँ तलतिर 430को पेरिफेरीतिर रिस्क लिन सकिन्छ। सुशील गेवाली सर हुनुहुन्छ होला, म्याम अपीको हेरिदिनु न भन्नुभएको छ। अपी यो हाई क्याप स्टक, अब हाइड्रोमा चाहिँ त्यस्तो मोमेन्टम नबनेको अनि सस्तो स्टकहरूमा चाहिँ मोमेन्टम बनेको छैन। अहिले वेट एन्ड सीमा बस्नु होला, यसको केही मोमेन्टम देखिएको छैन है। अब यो 6 करोड किता भएको फन्डामेन्टली त ठिकै छ, 109को नेटवर्थ, इपिएस प्लस 7को छ। अब यही रेन्जको 108को नेटवर्थ, इपिएस 6-7को भएको एएचपिसी होइन, लो क्याप 3 करोड 85 लाख किता भएको पनि यही 260-70को पेरिफेरीमा छ, यो पनि यस्तै छ। अब मोमेन्टम लुज छ, अहिले वेट एन्ड सीमा बस्नु होला, छ भने होल्ड गर्नु, नयाँ एन्ट्रीको लागि वेट गर्नुभयो हुन्छ है। ध्रुव सरले प्योर भन्नुभएको छ, प्योर छ भने होल्ड गर्नु, रिस्क लिन चाहनु भएको हो भने पनि विचार गर्नु। अब सपोर्टमै छ, स्टप लस एकदम टाइटली राखेर रिस्क लिन सक्नुहुन्छ, तर यिनी स्टकभन्दा अब अरूतिरै लिनुभए पनि बेटर होला भन्छु है मैले। तर चाहिँ घटेर बसेको छ, होल्डिङमा पनि छ, धेरैलाई लस भइरहेको अवस्था छ, केही सानोतिनो स्विङ जाला। अब स्विङ खाएर म सही टाइममा निस्किन सक्छु भन्नुहुन्छ भने रिस्क लिन सक्नुहुन्छ, टाइटली स्टप लस राखेर। चुलाई राउत सर, धेरै राम्रो विश्लेषण उपयोगी भिडियो भन्नुहुन्छ, thank you so much sir. RSTC 661मा किने, गल्ती त गरेको छैन नि भन्नुभएको छ। छैन सर, छैन। अब होल्डिङ क्यापासिटी छ भने आरएसटिसीबाट राम्रै रेस्पोन्स पाउनुहुन्छ, नआत्तिनु। घट्दैछ, अब यसपछि त माथि नै जाने हो, घट्यो भने पनि 5-10 रुपियाँ घट्ला, धेरै घट्दैन, नआत्तिनु भयो हुन्छ। केशव खड्का सरले सिएलआई भन्नुभएको छ। अब इन्सुरेन्सको मुभमेन्ट अलिकति लुज भएको अवस्था हो, आज केही चल्छ कि जस्तो भयो, ठिकै छ। यो सस्तो स्टक 1 करोड 50 लाख किता छ, फन्डामेन्टली पनि मिडियम खालको, 9को इपिएस अनि नेटवर्थ 146को छ है। यो बटम यतैतिर हो, 470 460 यो एरियातिर फेरि पनि रिइन्ट्री गर्न मिल्छ। नयाँ इन्ट्रीको लागि सोच्दै हुनुहुन्छ भने पनि यो 450-60 एरिया चाहिँ इन्ट्री लिने एरिया हो, उनीहरूले होल्ड गर्नुभयो हुन्छ है सिएलआईमा। आज हेर्दाखेरि 52को रहेछ, 57 58 34ले अलिकति किता राख्यो भने यतातिर सप्लाई नै देखिन्छ अहिले चाहिँ। 49को 9,700 किता सप्लाई रहेछ, होल्डिङभन्दा सप्लाई नै ज्यादा छ। एक दुई दिनको मोमेन्टम वेट गर्दा पनि हुन्छ। Life of tourist driver Sinepa सरको आइडी रहेछ। रुरु सेल कि होल्ड 820को खरिद छ। रुरु होल्ड गर्नु सर, होल्ड गर्नु है, राम्रो स्टकहरू चल्नै छ है, यिनीहरूको पालो आउनै छ, भोलि पर्सि बढ्यो भने चाहिँ पछुतो हुन्छ। अहिले चाहिँ मजाले होल्ड गर्नु, नयाँ इन्ट्री पनि गर्न सकिन्छ। फन्डामेन्टली राम्रो छ, 130को नेटवर्क छ, 16को इपिएस छ। हेर्नु त यस्तो स्टक पनि कहाँ बेच्नु, लो क्याप हो, 56 लाख किता छ। यो स्टक त अहिले बेच्ने होइन है, राम्रो मुभमेन्ट दिन्छ। यसलाई त लगभग अब 900, 850, 900तिर बेच्नुपर्छ, होल्ड नै गर्नुभयो भने चाहिँ है। माधव सरले चाहिँ हिजो मैले साहस गलत मूल्यमा बेच्न पुगेँ, फेरि कुन मूल्यमा किन्न उपयुक्त होला भन्नुभएको छ। साहस त मैले नबेच्नु, स्विङ ट्रेड गर्नेवाला होइन, तल आयो भने एभरेज गर्ने स्टक हो भनिराखेको थिएँ है। अब फेरि तल आयो भने किन्ने त 580तिरको एरिया हो, आउँछ कि आउँदैन। अब 600 बिलोतिर यसो हेर्नु न, 580 आयो भने यो एरियातिर हेर्नु है। एभरेज गर्ने हो भने त यस्तो स्टकहरूमा त आत्तिएर निस्किहाल्ने, यो त स्विङ ट्रेडको लागि हुने स्टक नै होइन नि। त्यो हिसाबले चाहिँ हजुरले एभरेज गर्न सक्नुहुन्थ्यो। बेच्नु भयो ठिकै छ, हजुरले बेचेको भन्दा तलै मूल्यमा किन्न पाउनुहुन्छ। 580तिर हेर्नु न। अनिस ढकाल सर, हिजोको लाइभ पुरा हेरेँ, केही प्रश्न पनि राखेँ, राम्रो सल्लाह पाएँ, धन्यवाद यति राम्रो जानकारीको लागि भन्नुभएको छ। Thank you so much sir, हजुरले मलाई एप्रिसिएट गरिदिनु भएको छ। म एकदम हृदयदेखि नै हजुरलाई नमन व्यक्त गर्न चाहेँ। हजुरहरूको कमेन्टलाई मैले सकाइसकेको छु है। अब सबैजनाले मलाई पोजिटिभ रेस्पोन्स दिनुभएको छ। हजुरहरूको पोजिटिभ रेस्पोन्सको चाहिँ मैले यहाँनिर भिडियो लामो हुने भएको कारणले त्यो कमेन्टहरूलाई लिएन। जो जसले स्टक सोध्नु भएको छ त्यसलाई मात्र मैले यहाँनिर राखेँ। अब धेरैजनाले कमेन्ट गर्नुभएको छ, हजुरहरूलाई thank you so much भन्न चाहेँ। यो भिडियोमा मैले जे जति स्टकको एनालाइसिस गरेँ त्यसको आधारमा भन्दा पनि आफूले आफ्नो स्ट्राटेजी अनुसार चाहिँ थप एनालाइसिस गरेर मात्रै सेयर किनबेचको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूलाई अब कुनै गुनासो छ अथवा केही मेरो यो भिडियोहरूमा सुधार गर्नुपर्ने कुराहरू छ भने पनि मलाई सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। मैले एकदम हृदयदेखि नै त्यसलाई सम्मान गर्दै एप्रिसिएट गर्नेछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।